सम्पूर्णमा नमस्ते। आज चाहिँ हामी तिनजना रियल्टर्सहरू हाम्रो कम्युनिटीको लागि अलिकति अपलिफ्ट गर्न, कम्युनिटीको स्मल बिजनेसहरूलाई हाम्रो कम्युनिटी सामु ल्याउन र उहाँहरूको सर्भिसहरू कस्तो छ, उहाँहरूले कसरी आफ्नो कम्युनिटीहरूलाई सर्भ गर्दै हुनुहुन्छ भन्ने यसो चियो चर्चो मात्रै हो। अनि उहाँहरूले जे गर्दै हुनुहुन्छ अहिले कम्युनिटीको लागि, हाम्रो कम्युनिटीको लागि कति फलदायक छ र हाम्रो कम्युनिटीको मान्छेहरूले जान्न, उहाँहरूको सर्भिसहरू जान्नको लागि कति आवश्यक छ, त्यो कुरामा रहेर हामी छोटो बातचित गर्छौँ। उहाँहरूको वास्तवमै के छ, के गर्दै हुनुहुन्छ। अहिले हामी छौँ डिभाइन कन्सल्टेन्ट हेरिसबर्गमा, यो प्याक्सन चर्च रोडको बिल्डिङमा। सो हामीसँग हुनुहुन्छ राजु सर, राजु सुवेदी सर, जो चाहिँ हाम्रो कम्युनिटीमा रहेर हाम्रो यङ्स्टरहरूलाई पनि एकदमै धेरै उत्साह दिने, इन्करेज, मोटिभेसन दिने काम गर्नुहुन्छ। प्लस उहाँको आफ्नै अफिस छ, कन्सल्टेन्ट अफिस। सो उहाँले के गर्दै हुनुहुन्छ उहाँकै मुखबाट थोरै सुनौँ न।
Thank you. मेरो नाम राजु सुवेदी। For the last 3 years म ओरेगनबाट यहाँ सरेको 2022मा। Before that I was in Oregon for last 15 years.
Wow.
जब म यहाँ आएँ, I'm a full time pastor too. So I'm a full time pastor.
Oh, wow.
I work for church and अहिले हालै चाहिँ म प्याक्सन चर्चको 223 एड्रेसमा चाहिँ एउटा डिभाइन कन्सल्टेन्ट सर्भिसेसमा छु।
Good to know that.
त्यसलाई हामीले इनिसिएट गरेर अहिले चाहिँ हामी के के गर्छौँ भन्दाखेरि, firstly we do finger printing. Finger printing चाहिँ हाम्रो के के हुन्छ भने FBI card, ATF, alcohol tobacco युजको लागि, मतलब लाइसेन्सको लागि। अर्को कुरो चाहिँ हामीसँग छ एफबिआईको चाहिँ स्क्यानिङ, फिङ्गर प्रिन्टिङ स्क्यान। तेस्रो कुरा छ हामीसँग एफडिएलई, जस्तै अब कुनै पनि मान्छेहरू एउटा कन्स्ट्रक्सन प्रोजेक्टमा या कुनै पनि प्रोजेक्टमा आउट अफ स्टेट जो चाहिँ फ्लोरिडा छ, फ्लोरिडाकोमा उनीहरूको लाइसेन्स चाहियो भने चाहिँ they come over here to do the finger printing, and we are the only one providing over here in whole Pennsylvania.
Oh, wow. Wow.
त्यहाँ पछाडि हाम्रो एपोस्टाइल सर्भिस छ। एपोस्टाइल भन्ने बित्तिकै अब कतिवटा विवाहको कुराहरूमा त्यो फिङ्गर प्रिन्ट गर्नुपर्ने कुराहरूमा हामी त्यो पनि गर्छौँ। त्यो भए फिङ्गर प्रिन्टिङको कुरा। दोस्रो चाहिँ हामी लिगल डकुमेन्टेसन गर्छौँ, in the sense we don't provide any legal advisory things to the people. अनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ डकुमेन्ट्सहरू जस्तै पनि ग्रिन कार्डको भयो, सिटिजनसिपको भयो, कुनै पनि क्षेत्रमा चाहिएमा 501(c)(3)देखि लिएर फाइलिङदेखि लिएर चर्चको फाइलिङदेखि लिएर बिजनेस फाइलिङदेखि लिएर हामी सबै सबै कुरा गर्छौँ। त्यसमा अहिले चाहिँ हामीले विशेष गरी हाम्रो नेपाली आमा बुबाहरू अथवा दाजुभाइहरू जसले नेपाली बोल्न सक्नुहुन्न, सिटिजनसिप इङ्ग्लिस अङ्ग्रेजी बोल्न सक्नुहुन्न, सिटिजनसिप टेस्टको लागि उहाँहरूलाई हेल्प गर्छौँ। हामी उहाँहरूलाई सुरुदेखि अन्तसम्म पास नहुँदासम्म उहाँहरूलाई हामी सहायता गर्छौँ।
Wow. हाम्रो कम्युनिटीमा डेफिनेटली हाम्रै एजभन्दा 3-4 वर्ष अगाडि, 3-4 वर्ष माथिको एजहरूमा पनि यो मैले समस्या देखेको छु सिटिजनसिपको, जसलाई चाहिँ अलिकति राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन अनि उहाँहरूले चाहिँ पुरा खोजिराख्नु भएको हुन्छ। मलाई कतिजनालाई सोध्दै हुनुहुन्थ्यो, आज तपाईँले थाहा पाउनुहुन्छ उहाँहरूले गर्दै हुनुहुन्छ त्यो काम है। त्यो स्पेसल सिटिजनसिपको लागि चाहिँ हाम्रो राजु सरको टिमले यहीँबाट गर्दै हुनुहुन्छ।
त्यसमा हामी N-468 भर्छौँ, which means like people who cannot speak the language, those are mentally have mental issues. त्यो चाहिँ भन्ने मात्रै हो, तर अब त्यसलाई हामी मेन्टल इस्युज नहोला कतिजनाको, होइन, कतिजनाको अब अल्जाइमर हुन्छ भनेर हामी त्यो गर्छौँ त, किनभने we have to make it to the certain point when people get the citizenship, होइन?
धम्की आउन दिए जस्तै। Okay.
That's lame excuse, but we try our best to do that so that people are becoming US citizen. That's only thing what we want. अनि हालचालै हामीले अहिले that's legal.
That's the legal part.
अनि हामीसँग डक्टर हुनुहुन्छ, which we pay the fees, and she is vetted by the USCIS भन्नाले अब युएससिआइएसले उनीहरूलाई प्रिफर गरेको डक्टर हुनुहुन्छ। हामी उहाँलाई लगेर, जस्तै हाम्रो क्लाइन्टलाई लगेर डक्टरसँग भेटाउँछौँ। It takes 2 hours appointment time. सुरुदेखि लिएर अन्तिमसम्म उहाँले त्यो उहाँको फिजिकलिटी, मेन्टलिटी सबै कुराहरू चेक गरे पछाडि उहाँले हामीलाई डकुमेन्ट दिनुहुन्छ। Of course he or she is capable of going through this process and 648 अनि भनेपछि हामीले त्यो डकुमेन्ट्सहरू हामी यहीँबाट नै पठाइदिन्छौँ। अनि
तर त्यो एकैछिन, त्यो डक्टर चाहिँ युएससिआइएसबाटै एप्रुभ भएको भनेपछि जुन तुन डक्टरकोमा जाँदा हुँदैन त्यो फ्यामिली डक्टर?
एप्रुभ भएको हुँदैन, हुँदैन।
Okay.
Family डक्टरमा गएर हामीसँग कागज भयो भने झन् राम्रो, मेडिकल रेकर्ड्सको लागि छ भने that would be a plus point. But the only thing that we can get the doctor's recommendation is like एउटा साइकेट्रिक डक्टर जस्तै हो चाहिँ, ऊ चाहिँ ल्यान्कास्टरमा छ।
Okay, gotcha.
We have a good relationship with her and she knows every part of her history back from Bhutan, होइन? भुटानदेखि नै अब त्यो हिस्ट्रीहरू उहाँलाई थाहा छ।
Oh, wow.
अनि of course she knows what we went through in the refugee camp. Even she knows like when we went to ask गोबर, ए नेपालमा हामी माग्न जान्थ्यौँ नि गोबर होइन, हाम्रो भाइ बहिनीहरू दिदीहरूलाई, त्यतिखेर हामीले सहेको त्यो पीडाहरू पनि उहाँलाई थाहा छ कि, अनि त्यो स्टोरी पनि थाहा छ।
पीडाहरू। ओ वा, त्यो स्टोरी पनि थाहा छ।
अनि तर उहाँले चाहिँ स्टोरी थाहा हुँदा हुँदा पनि क्लाइन्टहरूलाई सोध्नुहुन्छ, because every individual has a different story to tell होइन।
स्टोरी
अनि त्यस कारणले गर्दा हामी त्यो गर्छौँ। अर्को कुरा हामीले ट्याक्स फाइलिङहरू गर्छौँ, तर अहिले हामीले इन्डिभिजुअल ट्याक्स फाइलिङहरू गर्छौँ। हामीसँग दुईजना स्टाफ हुनुहुन्छ ट्याक्सको लागि। अब सिजन आउँदैछ है, अब अहिले त लगभग लगभग नोभेम्बर पनि लाग्न आँटिसक्यो।
आउँदैछ,
डिसेम्बर जनवरीदेखि त हाम्रो फाइलिङ सुरु हुन्छ।
प्याक
अनि हामी न्यून शुल्कमा एकदम मिलिमिटर के small amount of money we do tax filing for people because we want them to get maximum refund होइन। अनि त्यो भयो। अर्को चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ we do सिपिङ्स, फेडेक्सको गर्छौँ, युएसपिएसको गर्छौँ र युपिएसको फेडेक्स सिपिङ गर्छौँ। जस्तै we do everywhere, we do everywhere.
Foreign country or oh wow.
जस्तै हामीसँग चिठीहरू पठाउनु छ अथवा डकुमेन्ट्सहरू पठाउनु छ, फेडेक्सतिर जानु परेन, हामीसँग आएर तपाईँले गर्न सक्नुहुन्छ। हामी त्यो मिनिमम रेटमै गर्छौँ, त्यो सेम रेट हो। हामीसँग त्यस्तो फाइदा केही पनि छैन। त्यो 5% 10% हुन्छ। अब $10को 5% भने कति होला, 5 पैसा 50 पैसा होइन। अनि त्यो कुराहरूमा हुन्छ। अर्को कुरा हामीसँग के के छ भन्दाखेरि चाहिँ नन प्रफिट चर्च लिगलाइजेसन गर्छौँ हामी, 501(c)(3) भर्नेदेखि लिएर
त्यसो भनिरहँदा जस्तै नन प्रफिट अर्गनाइजेसन छ नि हाम्रो, बिसिया छ, इन्सपायर टु एक्सप्लोर छ, उहाँहरूको हो।
उहाँहरूको पनि गर्न सकिन्छ। नन प्रफिटको लागि चाहिँ हामी गर्छौँ। त्यस पछाडि हामीसँग ट्राभल एसिस्टेन्स छ। We book flight tickets, we provide Nepal visa.
Oh wow.
नेपालको चाहिँ अहिले के छ भन्दाखेरि हामीले पैसा यहाँ दिनु मिल्दैन, तर हामी फर्महरू प्रिन्ट आउट गरेर उहाँलाई दिन्छौँ। उहाँले लगेर उहाँ डाइरेक्टली काउन्टरमा गएर पैसा दिएपछि उहाँलाई भिसा दिइहाल्छ। त्यो फर्म हामी त्यो गर्छौँ। इन्डियाको लागि चाहिँ हामी यहीँबाटै गर्छौँ। We make an appointment, everything, we fill documents and we send it to the VFS office in New York, जो चाहिँ अब पेन्सिल्भेनियामा छन्।
Let me highlight little bit things है। तपाईँहरूको यो कुनै पनि नन प्रफिट अर्गनाइजेसन जस्तै चर्च, इन्सपायर टु एक्सप्लोर भइगयो, wealth and health and वेलनेसको लागि, अनि भएन हाम्रो बिसिया छ भुटनिस कम्युनिटी, त्यस्तो उहाँहरूको पनि ट्याक्स फाइल गर्नु पऱ्यो भने सम्झनु होला। सबैभन्दा इम्पोर्टेन्ट थिङ्स डेफिनेटली तपाईँ नेपाल, इन्डिया, भुटान कहीँ कतै जानुहुन्छ, यहाँबाट पनि त्यसको डकुमेन्ट्सहरू पनि उहाँले प्रिपेयर गरिदिनुहुन्छ।
हजुर, इन्डियाको लागि चाहिँ we do everything. पैसा पनि हामी यहाँबाट नै स्केड्युल गरेर पठाइदिन्छौँ। उहाँहरू जस्ट गएर इन्टरभ्यू मात्रै फेस गर्नुपर्छ। इन्टरभ्यू पनि पर्दैन, उहाँ गएर होइन, यहाँ
उतै इन्डिया नै एम्बेसी?
न्युयोर्कमा जानुपर्छ।
ए
हाम्रो क्या अहिले चाहिँ विशेष गरी ओहायो यो पेन्सिल्भेनियाको चाहिँ न्युयोर्कमा बेस्ट छ।
ए
अनि त्यहाँ गएर चाहिँ उहाँहरूले त्यो पासपोर्ट बुझाएपछि उहाँहरूको मेलमा आउँछ त्यो भिसाहरू।
ओके,
तर यो इन्डियाको भिसा भर्नु जति टाउको दुखाइ चाहिँ कुनै पनि छैन। It's very very डर्टी.
इन्डियाको चाहिँ है।
अब साह्रै नराम्रो भन्नु पऱ्यो भने डर्टी हो त्यो चाहिँ। किनभने एकचोटि मेरो एक क्लाइन्टको भिसा आएन र मैले कल गरेको, कल इन्डिया जान्छ होइन, within 2 minutes frame time they will ask, oh, 2 minutes are free, then after that $4 एक मिनटको।
ओ वाह,
अनि त्यसले गर्दाखेरि चाहिँ कतिजनाहरू अहिले हामीसँगै आउनुहुन्छ। अर्को कुरा हामी ट्रिप प्लानिङ एन्ड बुकिङ गर्छौँ क्रुजको, जस्तै अब फ्लाइटहरू भयो, भ्याकेसन प्याकेजेसहरू भयो, पासपोर्ट एन्ड भिजा एसिस्टेन्स गर्छौँ हामी, ट्राभल इन्सुरेन्स छ होइन। अब कोही
यो त एउटा कुरो त साह्रै राम्रो कुरो पो गर्नुभयो त। तपाईँहरू भ्याकेसन जाँदै हुनुहुन्छ, एउटा फुल प्याकेज लिन चाहनुहुन्छ भने पनि this is a great place.
we are here, yeah, destination research and recommendation गर्छौँ हामी, अब कहाँ कहाँ जानु मनपर्छ होइन, त्यो भयो। अर्को कुरा हामीसँग के छ त भन्दाखेरि चाहिँ विशेष गरी हामी यही कुराहरू छन् हामी अहिले गरिरहेको। अब यो सुरु भएको चाहिँ लगभग एक वर्ष पनि भएको छैन। We started in January of last, no, this year.
Oh wow.
Before that I was in York, starting from my own home. I was trying to help people. We also have a home care here. Home care पनि छ हामीसँग अफिस, तर I'm not involved.
Oh, okay.
एक दुई महिना पछाडि हामी फेरि यहाँनिर एउटा रेस्टुरेन्ट जस्तो पनि खोल्दैछौँ। त्यो एउटा तपाईँले देख्नुहुन्छ त्यहाँनिर बोबा टी र हामी Boba T, तर अहिले अब जाडो महिनामा बोबा टी त चल्ने कुरा आएन।
Boba tea छैन।
हामीसँग अहिले अब विभिन्न किसिमको चियाहरू जस्तै अलैँची चिया, अदरक चिया, मसला चाय, प्लेन चायदेखि लिएर हामी घरमै बनाएको मोमोहरू, FDA process passed approved.
वाउ। Approve.
त्यो मोमो चाहिँ अरूतिर नेपाली रेस्टुरेन्ट पाउने मोमो होइन, अर्कै बेग्लै किसिमको चाहिँ हामी त्यो ल्याउने प्रयास गरिरहेको छौँ।
भनेपछि युनिक बिजनेस आइडियाहरू हाम्रो
युनिक, यसो खाँदा पनि जुस आओस् क्या, जुसी होस् के अरे।
सबैलाई मनपर्ने जुस नै रहेछ।
म कतिवटा नेपाली रेस्टुरेन्टमा गएको छु, मोमो चाहिँ एकदम सुक्खा हो क्या, भित्र रसै छैन।
सुक्खा
अनि मलाई चाहिँ कस्तो मनपर्छ भन्दाखेरि चाहिँ मासु धेरै होइन, अलिकति भेजिटेबल पनि होस्, त्यहाँदेखि यसो तान्दाखेरि चाहिँ तप तप झोल होस्, त्यो खालको बनाउने प्रयासमा छौँ।
जुस आओस्।
It may take few months, तर we are here to serve you, and if you need any kind of help, my number 717-943-4191.
कसरी हुन्छ हाम्रो उद्देश्य हो यसरी हाम्रो कम्युनिटीमा रहेको यो सानो सानो बिजनेसहरू छ। मलाई पनि थाहा थिएन, अब 1-1.5 वर्ष भइसक्यो, मलाई पनि थाहा थिएन भन्नुको मतलब मलाई नै थाहा छैन भने हाम्रो घरमा बसिराख्ने साथीहरूलाई थाहा हुने कुरो भएन। अब त्यो भएर पनि मैले यस्तो बिजनेसहरू तपाईँहरू समक्ष इन्ट्रोड्युस गरेको पनि त्यो कारण चाहिँ एउटा के हो, तपाईँलाई पनि थाहा होस्। अब अहिले यति धेरै फेसिलिटी छ, मैले त सोच्थेँ हाम्रो कम्युनिटीमा यही एउटा रहेको थियो, मैले अहिलेसम्म थाहा पाउनको लागि। अब रेस्ट अफ बिजनेसहरू त मलाई पनि थाहा छ, तर एउटा सर्टन कन्सल्टेन्ट होस् जसले चाहिँ हरेक कुरोमा सिटिजनदेखि लिएर ग्रिन कार्डहरूदेखि लिएर लिगल प्रोसेसको डकुमेन्ट्सहरू, जस्तै यहाँबाट नेपाल जानलाई, नेपालबाट यहाँ आउनलाई, यहाँबाट अरू देश घुम्नलाई, प्लस ट्रिपको प्याकेजहरू अनि भ्याकेसनको प्याकेजहरू, प्लस नन प्रफिट अर्गनाइजेसनलाई ट्याक्स फाइलिङहरू, यो सबै कुरा एकै ठाउँ पाइँदो रहेछ। यस्तो हुन अति नै आवश्यक छ।
अर्को कुरा, हामीसँग पासपोर्ट पनि हुन्छ, पासपोर्ट साइज फोटो पनि खिच्छौँ हामी, ई प्रिन्ट पनि गरेर दिन्छौँ,
ए हो, ओके, त्यसो भए त अरू ठाउँ चाहिँ के अरे वालग्रिन गइराख्न आवश्यक छैन।
जहीँ राख्नु परेन। कहीँ दोकान बन्द भयो भने
All in one.
One stop shop. अरू दिन अब कति लिन्छ थाहा छैन, हामीले चाहिँ दुईवटा पासपोर्टको 10 रुपियाँ लिन्छौँ।
हाम्रो 10 रुपियाँ मात्रै, $10।
10 रुपियाँ होइन, $10 भनौँ, अब रुपियाँ भन्ने बानी लागेपछि होइन। We do everything from here. In case if you need any kind of help, the help which costs some fees होइन, अब
या होइन, अलिअलि त कस्ट गर्नै पऱ्यो, किनभने यस्तो हुँदो रहेछ नि राजु सर, सबै कुरो फ्रीमा दिँदा पनि फल्दैन नि। हामीले फ्रीमा चामलको गेडो धरतीलाई दियौँ भने फलाउँछ त?
यस फलाउँदैन।
पानी दिनु पऱ्यो उसलाई, हरेक कुराहरू गर्नु पऱ्यो। त्यही हो, फ्रीमा दिने कुरै होइन, कहिले काहीँ यसो दिनुपर्ने रहेछ आफ्नो गोजीबाट पनि, अनि सपोर्ट पाइन्छ नि।
सर्वप्रथम त तपाईँलाई कङ्ग्रेचुलेसन्स, धेरै काम गर्नुहुँदो रहेछ, खुसी लाग्यो भेटेर जानेर।
Thank you, thank you so much.
मेरो एउटा क्वेसन चाहिँ तपाईँले भन्नुभयो चर्चहरूको लागि पनि 501c3हरू गर्छु भनेर, यो टेम्पल्सहरूको लागि कस्तो हुन्छ?
टेम्पलको लागि चाहिँ अहिलेसम्म मैले गरेको छैन। We might have to check on that होइन, check on to that. We might be able to do it. It depends on the time frame, कति टाइम लाग्छ, के गर्छ, त्यो अब यो के अरे आइआरएससँग सम्बन्धित कुरा हो। त्यो हामी डेफिनेटली पनि गर्न सक्छौँ। Let me find out about that. चर्चको चाहिँ अब म गरिरहेको कारणले गर्दा I'm pretty much familiar on that one, but for temple I have not done this.
अनि अर्को प्रश्न के, च्याम्बर्स, बिजनेस च्याम्बर्सको लागि पनि त्यो हेल्पहरू गर्नुहुन्छ कि कसैले च्याम्बर स्टार्ट गर्नको लागि डकुमेन्टेसन प्रोसेसहरू?
अहिले हामी गरेका छैनौँ त्यो चाहिँ। We are still on the process होइन। It takes a lot of education to do that. कतिवटा टेक्निकल कुरा थाहा हुनुपर्छ, कतिवटा के लको कुराहरू थाहा हुनुपर्छ। So we might do that, might be able to do that in future, in the days to come, but unfortunately right now we are not prepared for that.
Thank you Dai for doing all this for our community होइन।
You're welcome.
एउटै हब स्टोरमा finger print, passport, immigrational help अनि even tax filing also, right?
everything
हजुर,
So you're doing all of this for our community. तपाईँसँग रिच आउट हुनु बित्तिकै प्रायः जस्तो 80% अथवा 90% प्रब्लमहरू त त्यतिकै पनि सल्भ हुने रहेछ।
अब 90% त नभनिहालौँ, it may be lower than that, but we try our best to come up to the point where we can help each and everybody who are in need of our help होइन, because we come from the community that we were so ignorant about what's going in within our society. हामी त्यस्तो ब्याकग्राउन्डबाट आएका हौँ जहाँ हामीलाई कतिवटा कुराको नलेज थाहा छैन। अब थाहा नहुँदै गर्दाखेरि पनि अब कतिचोटि गाह्रो पनि हुन्छ, तर अब यो कुराहरू हुँदै गर्दाखेरि I won't say that I am most effective person to work with, but there may be other people too. But when I'm here in Harrisburg, I can help the people who need my help, and including getting the citizenship, including doing your taxes, including fingerprints, shipping and mailing projects like that. So it's entirely I'm trying to do that work that I'm supposed to do.
Okay, so मेरो प्रश्न चाहिँ एकदमै सिम्पल छ होइन।
हजुर,
प्रायः जस्तो रियल इस्टेटमा धेरैजना क्लाइन्टहरूसँग हामीहरू काम गर्दाखेरि सानो कुराले रोकिरहेको हुन्छ क्या।
जस्तै तपाईँको ग्रिन कार्ड एक्सपायर्ड भएको छ भने लेन्डर्सले तपाईँको प्रि एप्रुभल पनि दिँदैन र लोन पास हुनु पनि एकदमै गाह्रो पर्छ।
हजुर, अहिले अब जस्तै
यस्तो के सिनेरियोमा चाहिँ हामीले
ग्रिन कार्डको चाहिँ के भइरहेको छ भने अहिले जुन चाहिँ अहिलेको रिसेन्टको परिस्थितिमा चाहिँ if their green card has expired but they get extension for 3 years of period, त्यो चाहिँ उनीहरूले लेटर नै पाउँछ। जस्तै हिजो अस्ति मैले एउटा भाइको लगभग 6 महिना अगाडि गरेको उसको I-90, which is the application for the replacement of green card, उसको मम्मीको चाहिँ तुरन्तै आयो, त्यो भाइको चाहिँ टाइम लाग्यो। अब किन टाइम लाग्यो we don't know, because is young, that might be the issue. तर भर्खरै हिजो अस्ति दिन मात्रै मलाई यहाँनिर मेसेज आएको थियो उसको प्रोसेस भएर in the process of getting the green card. तर उसलाई त्यो भन्दै गर्दाखेरि चाहिँ के भइरहेको छ भनेदेखि अहिले चाहिँ within the expiry date of the green card they get extension of 3 years.
किन रहेछ त्यस्तो?
हजुर,
त्यस्तो के रिजन रहेछ?
अहिले अब यो युएससिआइएसमा मान्छे काम छ कम छ काम गर्ने, तीमाथि अहिले त सटडाउनको कारणले गर्दाखेरि अब काम नै हुँदैन।
मेक सेन्स या। अनि अर्को लास्ट क्वेसन रहेको छ, प्रायः जस्तो हाम्रो कम्युनिटीको मान्छेहरू जसको पनि अब फिजिकली अथवा मेन्टल्ली इल हुनुहुन्छ होइन, उहाँहरू चाहिँ आउट अफ स्टेट गइरहनु भएको छ क्या, just to get that application filled out. I think that's called I-648 form, N-648, okay.
N-648
अनि त्यो फर्म चाहिँ I think डक्टरले फिलअप गरिदिनु पर्ने हो होइन, तर why should they go to like हुन्छ नि out of state if that can be solve here?
डक्टरले they don't have to go to out of state. And the only issue that if they go out of state is because they will automatically know that for that reason only they're going out of state. त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू अब ननिकालेर चाहिँ नसकेर चाहिँ आउट अफ स्टेट गएर डक्टरकोमा गएको भन्ने त्यो परिस्थिति आउन सक्छ। तर अब जान आवश्यक छैन, किनभने हामीसँगै छ नि त पेन्सिल्भेनियामै हामी त्यो कुरा गरिरहेछौँ।
तर जान आवश्यक छैन। USCIS approve, USCIS
हजुर,
अहिले त्यो अब त्यो डक्टरसँग मैले काम गरेको लगभग 3-4 वर्ष भइसक्यो। Every time she has prepare the document, there is no issues.
तपाईँको डक्टरहरू चाहिँ बिजनेस एफिलिएटेड हुनुपर्छ कि just they can just go out there and do their हुन्छ नि assessment and application filled out?
They have to come through us, they have to come through us, किनभने उनीहरूले अरू कसैलाई पनि दिँदैन त्यो एपोइन्टमेन्ट चाहिँ, किनभने we have a contract with them.
त्यहाँ
Contract in the sense हामीले त्यो साइन गरेको कन्ट्र्याक्ट पनि होइन, तर every people that goes through us, they will be given the first priority.
first priority.
First जस्तै अस्तिको दिन अब मान्छेको नाम त म भन्न मिल्दैन, मैले चारजनाको अस्ति 2 दिनमा मैले एपोइन्टमेन्ट बनाएर उनीहरूको त्यो कागजहरू भइसकेको छ।
Wow, दुवै दिनमा।
अब दुई अरूलाई दिँदैन एपोइन्टमेन्ट, फेरि
हजुर, 2 दिनमै।
वा, अरूलाई त लाउँछ नि 3 महिना।
वा,
लाउँछ।
that is the best thing about doing all of this work with हाम्रो दाइ होइन।
हो,
प्रायः जस्तो अब ल्याङ्ग्वेज ब्यारियर हुन्छ क्या धेरैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको होइन, सिटिजनसिपमा I think त उहाँहरूले त्यो प्रश्नको उत्तर जानेको हुन्छन्, तर कतिपय के हुन्छ भने तपाईँको रेगुलर इन्टरभ्यूमा उहाँहरू मार्को खाने भनेकै यो भाषाको समस्याले गर्दाखेरि उनीहरूलाई इन्टरप्रिटेसनको लागि फ्यामिलीबाटै गर्न सकिन्छ कि they must have to reach out?
हामी नै जान्छौँ।
तपाईँहरू पनि जान सक्नुहुन्छ?
We go, we send people because we are more experienced than the family members. अब हामीलाई थाहा हुन्छ के सोद्धाखेरि के भन्ने भन्ने कुराहरू, तर त्यो अब कन्फिडेन्सियल कुरा हो होइन,
के भने
हजुर,
हामीले भन्न मिल्छ। तर अब उहाँले हुँदैन भन्दाखेरि अब त्यो नेपाली शब्दलाई हामीले हो भन्नु मिल्छ नि त।
एउटा सिचुएसन
हामी त्यो खालको गर्छौँ, किनभने अब अरूलाई पठायो भने they might be answering the direct questions होइन, but if they ask some questions and the client doesn't answer the question, say something else, what we do is we try to make sure that the answer is correct and say yes or no होइन। जस्तै अब what do you mean by right to bear arm भनेर सोध्छ, अथवा if you ready to bear the arm when the country needs भनेर भनेको बेलामा त्यो उनीहरूले बुझ्दैन। हामीले भन्ने त यही हो, देश यस्तो हुँदाखेरि तपाईँले यो खडा गर्न मतलब खडा हुन सक्नुहुन्छ बन्दुक लिएर। अब उहाँ के भन्नुहुन्छ, गर्दिनँ भन्नुभयो भने त, अनि मैले नो भन्यो भने त फेरि त बिग्रियो नि त।
गर्दिनँ भन्छ।
अनि त्यो गर्दाखेरि हामी फुल प्रिपेयर गरेर लान्छौँ।
कतिपयले त सिटिजनसिपको लागि अलरेडी एप्लिकेसन फिल्ड आउट गरिसकेको हुन्छन् र फ्यामिली मेम्बर्सहरूलाई एज ए इन्टरप्रेटर उनीहरूले हालिसकेको पनि हुन्छन् क्या। Is there any way they can like modify the interpreter?
If the application is gone through, we cannot do anything. And if they fail one or twice, they can come back to us and we can try again. डक्टरसँग appointment पनि हामी गर्न सक्छौँ। जस्तै एउटा क्लाइन्ट, अब मसँग नेपाली मात्रै होइन, मसँग अरू भाषा बोल्नु पनि आउँछ। जस्तै अहिले भर्खरै एउटा क्लाइन्ट, दुईवटा क्लाइन्ट आएको छ फ्रेन्च भाषा बोल्ने। अब फ्रेन्च भाषा बोल्ने त म त फ्रेन्च बोल्दिनँ, तर I need interpreter. So what I did is I went through and found an interpreter, which I paid him most. He is the most expensive interpreter that I paid so far.
$190 an hour,
हो,
बकाइदा सर्टिफाइड इन्टरप्रेटर नै हुनु पर्यो।
certified interpreter. अनि त्यो फ्रेन्चको लागि हामीले गर्दै गर्दा उसको पनि दुईचोटि फेल भएर चाहिँ मसँग आएको। अनि हामीले उसको कागजपत्र भरिदिएर चाहिँ now he's in the process of getting called for interview, and then I have to send the French interpreter, which I know him very well, होइन।
Okay.
Okay, thank you so much for answering my question. मेरै प्रायः जस्तो सेरोफेरोमा भइरहेको क्वेसन चाहिँ उहाँहरूको तर्फबाट मैले राखिदिएको मात्र।
जाँदा जाँदै राजु सर, एउटा प्रश्न गरौँ। अब यति धेरै कन्भर्सेसन भयो, तपाईँले आफ्नो सर्भिस थ्रुबाट कम्युनिटीलाई दिँदै हुनुहुन्छ, तर वास्तवमै आफ्नै शब्दबाट, यही बिजनेसको थ्रुबाट आफ्नै शब्दबाट कम्युनिटीलाई कसरी सर्भ गर्दै हुनुहुन्छ?
I am here in Harrisburg right now. मेरो म त बस्नु त योर्कमा बस्छु। It's more than like 45 minutes away from here.
It is, it is.
But my heart and my desire is for Harrisburg. So whatever I can do for the community of Harrisburg, I'm ready to do that. But the thing is, I need to get a place where I can work myself, where I can maintain myself to work for the people. होइन, म चाहिँ कस्तो मान्छे भने I don't compromise with anything that's against the community. म चाहिँ कम्प्रोमाइजै गर्न सक्दिनँ, किनभने if it's yes, if it's yes, it's yes, if it's no, it's no.
Oh, wow. Yes. Nothing is under the table.
Nothing is under table. अनि त्यही कारणले गर्दाखेरि चाहिँ if I get a chance to serve our community, why not, होइन?
Yeah, that's the great.
किनभने अब मैले यहाँ मात्रै होइन सर्भिस, के अरे, कम्युनिटीलाई सर्भ, म ओरेगनमा हुँदा पनि ओरेगन भुटनिस कम्युनिटीको म प्रेसिडेन्ट पनि थिएँ। I was a president for Oregon.
Wow.
त्यहाँदेखि पछाडि मैले भएन डिपार्टमेन्ट अफ ह्युमन सर्भिसेसमा पनि काम गरेको ओरेगनमा, which really works with the people who are applying for food stamps and medical insurances. त्यहाँदेखि भएन मैले रिसेटलमेन्ट एजेन्सीहरूसँग 2-3 वर्ष, 4 वर्ष काम गरेँ। So everything, the knowledge that I have is towards serving the community. त्यो अब त्यही हो नि, I need a place to get myself involved.
Oh, okay. So अब तपाईँ आफ्नो पर्सनली इन्भल्भमेन्ट भएर पनि कम्युनिटीको लागि गर्दै हुनुहुन्छ। अहिले अब जुन डिभाइन कन्सल्टेन्टको थ्रुबाट पनि कम्युनिटीलाई नै यो सर्भिङ गर्ने प्लेटफर्म बनाउनु भएको छ।
हजुर हजुर हजुर।